आज कालो चस्मा लगाएर चाहिँ
बास आज कार
स्वागत छ, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज स्पेसल के रहेको छ भन्दा भिडियोमा चाहिँ मेरो भ्लग आज चाहिँ नयाँ भ्लगमा आज चाहिँ मेरो दाइसँग म कार सिक्न गइरहेको छु होइन। मेरो दाइले चाहिँ मलाई आज कार सिकाउन लाँदै हुनुहुन्छ। त्यस्तै छ भिडियो, कार सिक्ने पनि प्लस यसो होइन, त्यही हो भिडियो, सबैले हेरिदिनु होला है त।
म चाहिँ अब भ्लग गरेँ भाइले, अब यसो राम्रो राम्रो कन्टेन्टहरू आउँछ, यसो सब्सक्राइब र अनि लाइक कमेन्ट गर्नु होला है।
दाइ अनि ल ल दाइ, अब म दाइ यो के हो दाइ?
हेलो है, यो चाहिँ क्लच हो है, क्लच हो यो चाहिँ अब ब्रेक हो, जो चाँडै ह्यान्ड ब्रेक हो, झ्याप्पै लाग्छ।
हजुर, ह्यान्ड ब्रेक होइन दाइ।
अब झ्याप्प गरेर स्टियरिङ सिधा बनाएर सर कुदाइहाल्ने हो नि। अब यो सिम्पल छ, धेरै गाह्रो छैन, नजान्ने हो यो, केही पनि होइन, यो सिम्पल हो।
दाइ चाहिँ ह्यान्डल दाइ, यो चाहिँ के भन्छ ह्यान्डल भयो होइन, ह्यान्डल भयो।
यो ह्यान्डल भइहाल्यो।
अनि यो
यो अब क्या म्युजिक सिस्टमको हो यो।
सिस्टम भयो दाइ।
अब तातो चिसो छ, सबै छ।
अनि यो मुनिको चाहिँ के खास के हो दाइ? यो चाहिँ यो दाइ के अरे, यो चाहिँ ब्रेक होइन त?
यो एउटा क्लच भयो, यताको ब्रेक भइहाल्यो बिचको, उताको एक्सेल हो, यताको ऊ भइहाल्यो,
ए यो बिचको ब्रेक, यता एक्सिलेटर, यता एक्सिलेटर, यताको ब्रेक, यो क्लच।
क्लच भइहाल्यो। यिनीहरू बिचमा छ, अब ऊ छैन, नर्मल छ, धेरै गाह्रो छैन, भइहाल्यो।
ओके छ ल ल ल है। यो चाहिँ दाइले नयाँ कार सिक्नु भएको छ मेरो दाइले होइन।
भित्र ठिक छ।
आज चाहिँ म कार सिक्न पर्यो। हामी चाहिँ अब जाँदैछौँ होइन, दाइ र म चाहिँ। अब दाइले कुन ठाउँ लानुहुन्छ थाहा छैन कारमा। आज चाहिँ कार पनि सिक्नु पाइने भयो, अनुहार पनि थाहा हुने भयो होइन। त्यही भएर अब सर र भागौँला। यहाँ चाहिँ मामाहरूले के गरिरहेको यहाँ? बाई बाई मामा। दाइले पनि कार त खतरा चलाउनु हुन्छ नि दाइ। पुरै कालो चस्मा लाउ है माया विशाल बजारको।
खत्रै नि हजुर।
यस्तो रमाइलो हुन्छ क्या दाइसँग आउँदा जहिले नि होइन। पहिला पहिला घुम्नु त जान्थ्यो, तर मेरो दाइलाई मैले मेरो यहाँ भिडियो चाहिँ बनाएको थिएन, भ्लगमा हालेको थिएन। अब आज भ्लगमा हाल्दैछु। म पनि कार सिक्दैछु आज, त्यही भएर एक्साइटेड, एकदमै खुसी पनि छु होइन। दाइले आज कार सिकाउनु लानुभएको छ। चाहिँ काठमाडौँको भत्केको पुल ठाउँ हो, तर यो बाटो यस्तो छ, पहिला दामी थियो बाटो, यो बाटो अहिले खनेर के गरे यस्तो यार। ओहो my God. दाइले कति वर्ष भयो त चलाउनु भएको गाडी?
मैले चलाएको लगभग 4-5 वर्षै भयो।
4-5 वर्ष दाइ।
अब चलाउनु चाहिँ अब धेरै भइसक्यो चला चाहिँ, अब त्यही पनि यसो कुदाउने कार्यक्रम भइरहेछ मस्तले।
त्यही त चलाएको। त्यही त नि, दाइको खतरा कुदै छ है, कुदै पनि त्यस्तै।
अब बाहिर नि गइन्छ, कोही बेला भ्यालीमा नि चलाइन्छ, भ्यालीमा नि चलाइन्छ, बाहिर नि गएर आएको छु। गोर्खा पोखरा, अब कता हुन्छ, अब यसो चितवनतिर नारायणघाटतिर गइन्छ प्रायः चाहिँ, त्यस्तै छ।
खतरा भिड छ यो ठाउँ है। सरर भागौँला केले भेटाउँछ र, सही सही सरर छ। कस्तो बाटो पनि दामी छ है, यस्तो बबाल छ यो ठाउँ। भत्केको पुल हो यो माथि खोलातिर। दाइ र म आज मलाई चाहिँ आज कार सिक्न आएको होइन, यस्तो रमाइलो ठाउँ हो। यो ठाउँमा पनि म फर्स्ट टाइम आएको हो। पहिला पनि एकचोटि आएको जस्तो लाग्थ्यो। फेरि यो ठाउँ जे होस् यता पनि यस्तो घरहरू छ, गाउँ जस्तो घरहरू, रमाइलो ठाउँ छ रे। ओहो दाइले कति खतरा गर्नुभयो, चट्ट लगाएर गाडी। साथीहरू, दाइले चाहिँ कार खतरा चलाउनुहुन्छ यस्तो बबाल।
सिक्नुपर्ने दाइहरूले आज पनि धेरै कुराहरू सिकाउनु भयो मलाई होइन। धेरै खुसी लाग्यो दाइसँग आज कार सिक्दा पनि होइन। मैले त पहिला अलिअलि सिक्थ्यो, अलिअलि सिकेको थिएँ, तर पनि सबै कुरा एक्ज्याक्टली कुरा थाहा थिएन। आज दाइसँग आएर चाहिँ मैले धेरै कुराहरू दाइले यस्तो यस्तो भन्नुभयो, यस्तो यस्तो गर, यस्तो गर भन्नुभयो। धेरै गाडीको बारे अलिअलि सिक्यो। त्यही भएर एकदमै खुसी छु। तपाईँहरूले पनि मन पऱ्यो भने लाइक कमेन्ट सेयरहरू गर्नु होला भिडियो हेरेर। अनि केही कमी कमजोरीहरू पनि पत्ता लगाइदिनु होला। मेरो मैले भिडियोहरू बनाउँदा मैले जानी नजाने भिडियोहरू बनाएको छु। त्यसमा त्यसरी तपाईँहरूले चाहिँ मेरो कमी कमजोरीहरू पनि कमेन्टमा कमेन्ट गरिदिनु होला, त्यही भन्छु म है। बाटो पनि दामी छ यहाँ पनि। सर यस्तो रमाइलो छ बाटो, रमाइलो। भिडियो गर्नु त गाडीमा पो दामी हुन्छ है, बाइकमा भन्दा बाइकमा हावा आउँछ नि त, तर यहाँ चाहिँ हावा।